Hi everyone, welcome to my new vlog. आज चाहिँ म अब इस्कुस खान लागेको। मम्मीले इस्कुस पकाउनु भएछ बिहानै, अनि खाना पकाउनु पर्यो भनेर किचनमा बसिरहेको छु। आज चाहिँ सबैजना चाहिँ घाँस काट्नु जानुभएको छ, अनि म चाहिँ यहाँ आज चाहिँ खाना बनाउनु भनेर बसाउँदैछु। खाना पनि पाक्दैछ, भात पकाउँदैछु। यो यसको अचार बनाउनुलाई इस्कुस, सुकुटी, आलुसँग पकाउनु पर्यो आज। अलिक काँचै भयो कि क्या हो। हाम्रोतिर चाहिँ क्या दामी घाम लाग्दैछ। आज भोलि चाहिँ दसैँ तिहार हो कि जस्तो लाग्दैछ। हुन त अब तिहार आइसक्यो होइन, तिहार आउनु अब कति दिन बाँकी छ, धेरै छैन, 4-5 दिन होला।
लिएर गएको आलु झारे एक ढोको कम्ता लिसा।
फुल फुलेर ढक्कमक्क भइरहेछ। के भयो? पैसा कमाउनु कति सजिलो रहेछ। पैसा अनि फाल्नु त एकैछिन फाल्छ त। अलैँची बारी जानु यिनीहरूको यो घे लाउनु परेको गम्बुट र मोजा।
गोल्डन बुट हो के भनेको? होइन, गोल्डन बुट हो यो।
छि छि,
जानु न आफै आफै के त
भाउजूले नि गोल्डन बुट लाउनु लाग्नु भयो। गोल्डन बुट अरे यसको नाम। आया हो, यो जुत्ता ए चप्पलहरू चाहिँ सबै माथि ऱ्याकमा राख्नु है।
अब त ज्याकेट लगाउनु त्यो कन्टेन्ट बनाउँछ
लु
म रागालाई पानी बोक्दैछु भन्दै रागा नि ह्याप्पी ह्याप्पी छ।
लु,
अलिकति जोगिने मात्रै खतरा कन्टेन्ट भन्छ, हान्छ नि त्यो एउटाले त फेरि यस्तो गरेर टाढैबाट यस्तो यस्तो।
म त पानी खुवाउँदिनँ है,
यहाँ अस्ति मैले कम्ता ढुङ्गा बोकेर बाटो बनाएको मैले सब।
बनाउनु पऱ्यो नि आफू हिँड्ने बाटो। अन्त म चाहिँ अब मेरो काम गरिन्छ हो। आज भोलि चाहिँ हाम्रो घरतिर अलैँची निकाल्ने काम भएकोले गर्दा सबैजना अलैँची निकाल्नु जानुहुन्छ। मम्मी चाहिँ माथि जानुभएको छ निनीकोमा, गाउँ किन्नु भएको अरे, गाउँको पिठो बनाउन लाउनु पनि भएको छ अरे उतै, अनि लिएर आउने भनेर। म चाहिँ एक्लै घरमा, क्या तातो गर्मी। सुँगुरलाई चारो यहाँ इस्कुस काटेर दिनु पर्यो, आज चारो दिएको छैन। क्या खतरा घाम लागेको अहिले त, तराईमा भन्दा बेसी गर्मी रहेछ हौ पहाडमा। तैँले खानु लागेस् कि क्या हो कुखुरा? यो चाहिँ सुत्दै रहेछ उहाँ गर्दा। यसको चाहिँ बुल्ला किन ल्याइदिनु भएको रहेछ मम्मीहरूले। इस्कुसै तँलाई चारो खाँदैछ काँचो इस्कुस। पछि यो कान त यसलाई पोलेर खानुपर्छ होइन। ल रुख भेन्डा पनि मैले चाहिँ टिपेँ अलि धेरै नै, यति पाकेको पाकेको दिन्थेँ, अचार खानुपर्छ नि त, त्यही भएर कति फलेको थियो योपालि। अनि कि साथीहरू, हाम्रोतिर चाहिँ यस्तो घिउ पाउँछ है, हाम्रो घरमा चाहिँ लोकल। अनि यसलाई म यसरी खाइदिन्छु कि आफ्नै। हाम्रो त घरमा उयो के छ नि त, भैँसी गाई, घिउ खान्छ, ज्यान लान्छ होइन। सानोमा पनि हामीले यसरी घिउ खान्थ्यौँ हो।
मै बनाउँदै अरेकै ठाउँ मात्र यस्तो लास्टमा निकाल्दै गरेर दिनुहुन्थ्यो। अन्त साथीहरू म चाहिँ चल्दिएको अब हाम्रो रागाहरूलाई पानी खुवाउनु। आज चाहिँ घरमा कोही हुनुहुँदैन नि त, त्यही भएर मलाई मम्मीले खुवाउनु है भनिराख्नु भएको छ। मलाई त भनेको होइन, खासमा दाइ भाइहरूलाई भनेको, उनीहरूले मलाई कस्तो एक्सर्साइज हुन्छ क्या पानी खुवान खुवा भनेर मलाई यत्तिकै खुवाउनु ल्याइराख्नु भएर जानुभयो अलैँचीबारी, त्यही भएर म चाहिँ जाँदैछु। अनि यिनीहरू सबै हाम्रो कोदो हो, बारीको तल्लो घर हाम्रो फुपाहरूको घर, हाम्रो माथिल्लो घर, जता पनि सयपत्री फुल त कति धेरै हो, आम्मामा। कतिवटा छ खै कुन्नि। भैँसी राँगाहरू चाहिँ मलाई थाहा छैन नि त कतिवटा छ भनेर। अब जानु पऱ्यो, धेरै भइसक्यो नदेखेको, कति वर्ष भइसक्यो। पहिला पहिला काठमाडौँ नै बसेको बसेकै गाई बस्तु गोठाला चरन गरिएन अलि, अनि फेरि पछि बिहे गरियो, बुढाको घरतिर बसियो। माइतको पशु पन्छी कति के पालेको छ अत्तो पत्तो छैन मलाई होइन। काँक्रा पनि फलिरहेको रहेछ। यही हो हाम्रो गोठहरू चाहिँ। यतिवटा रहेछ यो हाम्रो गाईको बाछा, अनि यो भैँसी गाई। अब म यिनीहरूलाई पानी खुवाउँछु। हाम्रो पानी चाहिँ यहाँबाट उघाएर दिनुपर्छ अरे मम्मीले भन्दै हुनुहुन्थ्यो। अघि उघाउने ठाउँ छ हाम्रो, यसले होला। ए सागहरू पनि रहेछ यहाँ। हाम्रो बाख्राको गोठ हो यो चाहिँ, मल राख्ने ठाउँ। यो बैस भन्थ्यौँ हामी चाहिँ सानोमा, यसको बोटमा त यहाँ त कति झुन्डिन्थ्यौँ झुन्डिन्थ्यौँ हो, फेरि भाँच्दैन पनि थियो त। पानी खाऊ न, मलाई चाहिँ यिनीहरूको छेउमा जानु डर लाग्यो, राखिदिएको। खुवाइ खुवाइ पो गर्छु, खाऊ, नखाने रहेछ। भैँसी खा, यसले जान्छ क्या, यसले मात्रै खायो, यसले पनि खाएन, ए हान्दैन रहेछ। हाम्रो चाहिँ राम कर्कला त मम्मीले त कति चाहिँ रोप्नु भएको रहेछ त सुँगुर चारोको लागि। हामी चाहिँ सुँगुर चारो खोज्नु जङ्गल जाँदैनौँ नि त, जहिले बारीमै यस्तो त कति हुन्छ हुन्छ। यहाँ पनि माथि पनि अझै छ, यिनीहरू नै चारो दिन्छौँ सुँगुरलाई। म चाहिँ खाजा रेडी गर्दैछु, लोकल अन्डा र करेन्ट। मेरो चाउचाउ नि पाक्यो अलिअलि, मलाई सुपवालै मनपर्छ नि त। म चाहिँ मही र चाउचाउ खानु पर्यो। आज मैले दुई मग मही खाएँ। ल प्लेट सफा गरिराखेको थिएँ। पाकेर याम्मी याम्मी भयो, अब खान्छु। अन्डामा त नुन कडा भएछ क्या।
यो चाहिँ हाम्रो किबीको बोट हो। किबी त्यहाँ पनि फल्दै रहेछ, एकचोटि जानु पर्यो। तर त्यस्तो धेरै चाहिँ फलेको छैन रहेछ हौ। फल्नु चाहिँ फलेको रहेछ तर अलिक पातलो। किन यस्तो भयो? क्या ठुलो ठुलो छ फेरि किबी। हाम्रो किबीको बोट यहाँ चाहिँ फेरि बाक्लो फलेको रहेछ एक झुप्पा। म चाहिँ यो मुन्टाहरू लानु पर्यो आज, सब्जी फल्दै रहेछ र पनि खाइदिनु पर्यो। मलाई चाहिँ यसको मुन्टा साह्रै मनपर्छ हौ। मान्छेले आजभोलि नमिठो हुन्छ भन्छन्, तर मलाई चाहिँ खै मिठै लाग्छ। मैले चाहिँ मुन्टा पनि यति टिपेर ल्याएँ। अब यसलाई केलाउनु पर्यो, खाना सब्जी बनाउनु पर्यो। आजको भिडियो चाहिँ यति नै, बाई बाई।